शीर्ष नेताको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनका लागि संविधान संशोधन गर्नुपर्ने अडान लिए पनि उनकै दल एमाले भित्र यस विषयमा एकमत देखिएको छैन। आजको नागरिक दैनिकमा प्रकाशित समाचार अनुसार पछिल्लो स्थायी कमिटी बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहितका नेताले संविधान संशोधनतर्फ नलाग्न पार्टी अध्यक्ष रहेका ओलीलाई सुझाव दिएका थिए। बैठकमा उपाध्यक्ष भीम रावल सहितका नेताले नयाँ सरकारका लागि संविधान संशोधन आवश्यक रहेको बताएका थिए। एमाले सचिव योगेश भट्टराईले भने संविधान संशोधनतर्फ लाग्नु भनेको जोखिमको यात्रा सुरु गर्नु भएको बताएका छन्। बैठकमा ओली निकट केही नेताले समेत संविधान अस्पष्ट रहे पनि त्यस विषयलाई पार्टीले बढी चर्काउँदा पार्टी र प्रधानमन्त्रीको लोकप्रियता गुम्न सक्नेतर्फ सचेत गराएका थिए। नयाँ सरकार गठनका लागि संविधान संशोधनमा अस्पष्टता रहेको भन्दै एमाले सचिव प्रदीप ज्ञावलीले यो एमालेको नभई नयाँ सरकार बनाउनेहरूको चासोको विषय हुनुपर्ने बताए।